सङ्घका माननीय प्रमुख तथा पदाधिकारीज्यूहरू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिक उत्सवका अवसरमा सम्पूर्ण कार्यालय परिवारमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक अवसरले विगतका उपलब्धिहरूको समीक्षा गर्दै आगामी दिनमा अझ प्रभावकारी, विश्वसनीय र परिणाममुखी ढङ्गले संवैधानिक दायित्व निर्वाह गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। वार्षिक उत्सव केवल स्थापना दिवसको उत्सव मात्र होइन, सार्वजनिक वित्तीय सुशासन, पारदर्शिता, जवाफदेहिता तथा वित्तीय अनुशासनप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई पुनः स्मरण गर्ने महत्त्वपूर्ण अवसर पनि हो। नेपालको संविधानले महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी प्रदान गरेको छ। संविधानको धारा 240 र 241 बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गर्ने तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरी प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहमा समेत सोही संवैधानिक व्यवस्था अनुरूप प्रतिवेदन प्रस्तुत गर्ने प्रणालीले सार्वजनिक उत्तरदायित्वलाई थप सुदृढ बनाएको छ। सार्वजनिक स्रोतको प्राप्ति, परिचालन र उपयोगको स्वतन्त्र मूल्याङ्कन गरी सुधारका विषय औँल्याउने भएकाले महालेखा परीक्षकको कार्यालयप्रति राज्यका सबै निकाय तथा नागरिकको उच्च अपेक्षा रहन्छ। त्यसैले यस कार्यालयले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दा निष्पक्षता, स्वतन्त्रता, व्यावसायिकता, पारदर्शिता र जवाफदेहिता जस्ता मूल्य मान्यतालाई सदैव आत्मसात गर्दै आएको छ र आगामी दिनमा पनि यसलाई अझ सुदृढ बनाउनेछ भन्ने विश्वास व्यक्त गर्दछु। मैले जानकारी पाएअनुसार वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा सम्पन्न हुने गरेको छ। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यस जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरू प्रशंसाका पात्र हुनुहुन्छ। यद्यपि सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक छ। जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता हो। बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय हुन सक्दैन। तथापि महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पल्टाउँदा 2081-82मा मात्र रु 88 अर्ब 9 करोड बेरुजु देखिएको छ भने हालसम्मको अद्यावधिक बेरुजु 7 अर्ब 55 7 खर्ब 55 अर्ब 17 करोड पुगेको देखिन्छ। वर्षेनी उही प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय हो। औँल्याइएका बेरुजुको समयमै फर्स्यौट, आवश्यक सम्परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकारी तथा सम्बन्धित पदाधिकारीहरूको साझा जिम्मेवारी हो। आफ्नो जिम्मेवारीप्रति उत्तरदायी र जवाफदेही हुने संस्कृतिको विकास आजको अपरिहार्य आवश्यकता हो। विश्वभर सार्वजनिक लेखा परीक्षणमा आधुनिक सूचना प्रविधि, डेटा विश्लेषण तथा कृत्रिम बुद्धिमत्ताको उपयोग तीव्र रूपमा बढिरहेको छ। नेपालको लेखा परीक्षण व्यवस्थापन प्रणालीलाई थप परिष्कृत गर्दै कम्प्युटर सहायता प्राप्त लेखा परीक्षण उपकरणहरूको प्रभावकारी प्रयोग, जनशक्ति विकास तथा संस्थागत क्षमता अभिवृद्धिमा कार्यालयले विशेष ध्यान दिनेछ भन्ने अपेक्षा गरेको छु।
नेपाल सरकारी लेखा परीक्षण मान तथा सो अनुरूप जारी भएका मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर, विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा उच्च गुणस्तरीय सार्वजनिक लेखा परीक्षण मार्फत सुशासन, वित्तीय अनुशासन र सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्दै नागरिकको विश्वास आर्जन गर्न महालेखा परीक्षकको कार्यालय सदैव स्वतन्त्र, निष्पक्ष र विश्वसनीय संवैधानिक संस्थाका रूपमा अझ सशक्त रूपमा अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार। सर्वप्रथम महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिकोत्सव समारोहलाई यहाँहरूको गरिमामय उपस्थितिले ओजपूर्ण बनाएकोमा म आफ्नो र कार्यालयका तर्फबाट सबै अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस 68औं वार्षिकोत्सव समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी लेखा परीक्षण र लेखा परीक्षण व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण, पूर्व उपमहालेखा परीक्षक श्री पद्मदयाल बहादुर श्रेष्ठज्यूलाई दीर्घजीवी लेखा परीक्षण सम्मान प्रदान एवं शुभकामना मन्तव्यका लागि प्रमुख अतिथि सम्माननीय सभामुख श्री डोल प्रसाद अर्यालज्यूप्रति हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछु। विशेष अतिथिका रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी 58 वर्ष उमेर हदका कारण आजबाट सेवानिवृत्त हुनुहुने निर्देशक श्री कृष्ण प्रसाद गेवालीलाई उपहारसहित सम्मानका लागि एवं आजको समारोहमा शुभकामना मन्तव्यका लागि सार्वजनिक लेखा समितिका माननीय सभापति श्री भरतबहादुर खड्काज्यूप्रति पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। त्यसैगरी आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणबाट लगती बेरुजु शून्य हुने 3वटा स्थानीय तहका प्रमुखज्यूलाई आज सार्वजनिक लेखा समितिको माननीय सभापतिज्यूबाट सम्मानित गरिएको छ। आर्थिक अनुशासनको पालनामा अनुकरणीय कार्य सम्पादन गर्नुभएकोमा 3वटै पालिकाको पदाधिकारी र कर्मचारीहरूप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। माननीय महालेखा परीक्षकज्यूले आफ्नो मन्तव्य मार्फत यस कार्यालयले विगत वर्षभरि सम्पादन गरेका लेखा परीक्षण कार्य, हासिल गरेका उपलब्धि र आगामी दिनका लागि अवलम्बन गरिने नीति, योजना तथा सुधारका कार्यदिशाहरू विस्तृत रूपमा प्रस्तुत गरिसक्नु भएको छ। ती मार्गनिर्देशनहरू हामी सबैका लागि प्रेरणादायी र दिशाबोधक रहेका छन्। सार्वजनिक स्रोत साधनको प्राप्ति, उपयोग र उपलब्धिको स्वतन्त्र, निष्पक्ष र वस्तुपरक लेखा परीक्षण मार्फत वित्तीय अनुशासन, पारदर्शिता र सुशासन प्रवर्धन गर्ने यस कार्यालयको दायित्वलाई थप प्रभावकारी बनाउन माननीय महालेखा परीक्षकज्यूको नेतृत्वमा हामी सबै प्रतिबद्ध छौँ। यस मार्गनिर्देशनका लागि माननीय महालेखा परीक्षकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा दीर्घ सेवा सम्मान तथा विभिन्न पुरस्कारबाट सम्मानित हुनुभएका सम्पूर्ण सहकर्मीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै दीर्घजीवी लेखा परीक्षण सेवा सम्मानबाट सम्मानित पूर्व उपमहालेखा परीक्षकज्यूप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँको स्वस्थ, सुखमय र दीर्घायुको कामना गर्दछु। अन्त्यमा यहाँहरू सबैको निरन्तर सहयोग, सद्भाव र मार्गनिर्देशनबाट यस कार्यालयले आगामी दिनमा थप जनविश्वास र साख आर्जन गर्दै सार्वजनिक क्षेत्रको लेखा परीक्षणलाई अझ प्रभावकारी बनाउने विश्वास लिँदै 68औं वार्षिकोत्सव समारोहलाई सफल बनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण आमन्त्रित महानुभावहरू, सञ्चार माध्यमका मित्रहरू तथा अहोरात्र खटिनुहुने मूल समारोह समिति र सम्बद्ध सम्पूर्ण सहकर्मीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद। नमस्कार।
भरत भट्टराई लेखा परीक्षण अधिकारी बिचमा नाम भरत भट्टराई।
अधिकारी हलुका सवारी चालक। सुशीला चौहान कार्यालय सहयोगी। सम्मानितज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हाम्रो आइडिआईको प्रोफेसनल एजुकेसन फर साई एडिटर पेसा सम्बन्धी पुरस्कार वितरणको कार्यक्रम रहेको छ। सम्मानितज्यूबाट यस वर्ष इन्टोसाईद्वारा मान्यता प्राप्त इन्टोसाई डेभलपमेन्ट इनिसिएटिभ आइडिआईको प्रोफेसनल एजुकेसन फर साई एडिटर पेसा कार्यक्रम अन्तर्गत महालेखा।